बाइबल छ भने प्रेरितको किताब 5 अध्यायको 1 देखि लिएर 5 पद पढेर सुरु गर्छौँ। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। इमान्दारी साथ भन्नु हो भने यो वचन प्रचार गरौँ कि नगरौँ त्यसमा मैले धेरैपल्ट सोच्नु पर्यो, किनकि यति साह्रो कडा खण्ड छ यो चाहिँ। म सोच्दै थिएँ यो प्रचार गर्दाखेरि सायद म नकारात्मक कुरा पो बेसी कन्भे गरी पठाउँछु कि भन्ने, तर मैले धेरै स्ट्रगल पश्चात पवित्र आत्माले मलाई भित्र प्रेरणामा दिएको कुरा भन्ने नै फैसला गरेँ। यरूशलेमको चर्चमा अचम्मको कुरा भयो। मानिसहरूले आफ्नो घर बेचेर, जग्गा जमिन बेचेर पैसा प्रेरितहरूको खुट्टामा ल्याएर राख्न थाले। अचम्मको कुरा हो, मानिसले हत्तपत्त चाहिँ आफ्नो घर बेचेर भेटी ल्याउँदैन, जमिन बेचेर पनि भेटी ल्याउनु चाहिँ बिरलै मात्र हुने घटना हो। असम्भव त होइन, तर हुन्छ, तर रेयर हो यो चाहिँ। तर यरूशलेमको चर्चमा जमिन र घर बेचेर भेटीमा पैसा ल्याउने चाहिँ एकजना मात्र होइन, दुईजना मात्र होइन, परिवार परिवारले घर बेच्दै पैसा ल्याउन थाले। एकजना मात्र होइन, सबैले जमिन बेच्दै पैसा ल्याउन थाले। एकजना मान्छेले त आफ्नो जग्गा जमिन बेचेर भेटीमा चढाइदिनु अचम्मको कुरा हो, तर यो चर्चभित्र त जसले पाए त्यसले नै त्यही गर्नु सुरु गर्यो। केही चाहिँ हुँदैछ यो चर्चभित्र, केही चाहिँ आत्माले यो चर्चभित्र गर्नु हुँदैछ, जसले गर्दा नहुने घटना त्यो चर्चभित्र हुन सुरु भएको छ। जब एउटा फेनोमेनल रूपमा, मास रूपमा जब यो घटना घट्न थाल्यो, यो आफै आफूले दर्शाउँदछ त्यो चर्चभित्र पवित्र आत्माले एउटा अचम्मको दिने अभिषेक खोल्दै हुनुहुन्छ। एउटा सत्यता याद राख्नुहोस्, जब पनि पवित्र आत्माले मान्छेको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, त्यो उसको चरित्रमा पनि देखा पर्छ, जीवनशैलीमा पनि देखा पर्छ, बोली वचनमा पनि देखा पर्छ, अनि उसको रुपियाँ पैसामा पनि त्यो कुरा रिफ्लेक्ट हुन सुरु हुन्छ। पवित्र आत्माले जहिले पनि हाम्रो दिने कुरालाई प्रभावित गर्नुहुन्छ। पवित्र आत्माले जब अभिषेक र जागृति ल्याउनुहुन्छ, घरलाई त बदलायो बदलायो, सोचलाई त बदलायो बदलायो, चरित्रलाई त बदलायो बदलायो, तर यसले तपाईँको रुपियाँ पैसालाई पनि प्रभावित गर्दछ। अचम्मको कुरा यरूशलेमको चर्चभित्र भइराखेको छ। तर त्यो सबै कुरा हुँदै गर्दाखेरि एउटा यस्तो खालको घटना घट्यो, अनौठो, अचम्म भन्नु मान्दिन यो घटनालाई, म अनौठो भन्न मन पराउँछु। राम्रो मजाको कुराहरू भइराखेको छ, जमिन बेच्दैछ, पैसा ल्याउँदैछ, घर बेच्दैछ, पैसा ल्याउँदैछ। तपाईँको मनमा सायद जसको एकदमै क्यालकुलेटिभ माइन्ड छ, त्यत्रो पैसा चाहिँ चर्चले के गर्यो होला भन्ने पनि मनमा हुँदै होला है त। त्यसको पनि एउटा रिजन छ, त्यो पैसा कहाँ जाँदैछ। यसको 2 अध्याय अगाडि चाहिँ हेर्नुभयो भनेदेखि एक दिनमा 3000 मानिसहरूले प्रभु येशूलाई विश्वास गरेको छ। 14वटा देशहरूबाट पेन्तिकोसको चाड मान्नु आएको भिजिटरहरू त्यो सहरमा भेला भएको बेलामा पवित्र आत्माले यस्तो चाहिँ काम गर्नुभयो, एकै दिनमा 3000 मानिसहरूले प्रभु पाएको छ। अनि उनीहरू चाहिँ प्रेरितहरूको मण्डलीमा घर घरमा गएर बसेको छ। हामी अनुमान लगाउन सक्छौँ कि त्यो सानो 120 जनाको मण्डलीमा 3000 पाहुना आएर बस्नु अनि उनीहरूलाई शिक्षा, सङ्गति, रोटी भाषा र प्रार्थनामा प्रेरितहरूले डिसाइपल गर्दै गर्दाखेरि नि त्यो घरहरूमा चाहिँ अभाव सृष्टि भएको छ। अनि त्यो अभाव मेट्नुको लागि चाहिँ मान्छेले घर बेच्नु थालेको छ, जमिन बेच्नु थालेको छ, पैसा ल्याउँदैछ परिवार परिवारले। अनि यही क्रममा हननिया र सफिरा भन्ने परिवारले पनि आफ्नो भेटी जमिन बेचेर लिएर आएको छ। तर एउटा अचम्मको कुरा चाहिँ के भएको छ भनेदेखि नि, भेटी चढाउँदा चढाउँदै त्यो भेटीले नै हननियाको मृत्यु भएको छ। भेटी चढाउँदै गर्दा नै त्यो मान्छे मर्यो, पोक्लोकै मरिगयो। त्यसको 3 घन्टा बाद त्यो भेटीको चर्चा हुँदै गर्दाखेरि उसको वाइफ सफिरा पनि तिनै मर्यो। 3 घन्टाको अन्तरालमा चाहिँ यस्तो जागृतिले हल्लाउँदै गरेको चर्चभित्र चाहिँ दुईवटा लासहरू उठ्यो। धेरै जसो नै हामी जागृति र परमेश्वरको महिमाको कुरा गर्दाखेरि यो कुरा गर्नु चाहिँ हामीलाई मन लाग्दैन, किनकि this is very unpleasant, रमाइलो घटना छैन। मनमा प्रश्न चाहिँ यो आउँछ, के कुरा चाहिँ यस्तो खालको कुरा थियो जसले नि भेटी जस्तो शक्तिशाली कुरा गर्दै गर्दाखेरि चाहिँ हननियाको प्राण गयो, अनि के चाहिँ यस्तो खालको कुरा थियो जसले गर्दा भेटी चढाउने कुरा हुँदै गर्दाखेरि चाहिँ त्यसले सफिराको प्राण गयो भनेर प्रश्न गर्नुहुन्छ भनेदेखि नि पत्रुसले के भनेको छ भने 3 पदमा, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसलाई होइन परमेश्वरलाई ढाँटेका छौ। भेटी ल्याउनु जस्तो शक्तिशाली कुरा गर्दै गर्दाखेरि केले चाहिँ त्यो मान्छेको प्राण गयो भन्दाखेरि तिनले त्यो भेटीको प्रोसेसमा चाहिँ पवित्र आत्मालाई ढाँट्यो, परमेश्वरलाई तिनले छले भन्ने कुरा गरेको छ। अनि सरस्वती हेर्दाखेरि हामीलाई लाग्छ उसले चढाएको भेटीबाट उसले लुकाएर आधा राखेको कारणले गर्दा चाहिँ उसको प्राण गयो, किनकि पवित्र आत्माले चाहिँ सबै नै चाहन्थ्यो होला भन्ने। तर पत्रुसले भनेको कुरा साह्रो मजाको छ। त्यो चाहिँ के छ भनेदेखि त्यो जमिन नबेच्दा पनि तिम्रै थियो, बेचिसके पनि त्यो पैसा कसको थियो? तिम्रै नै थियो। कसैले पनि तिमीलाई चढाउनु बाध्य पारेको थिएन। त त्यसको मतलब पैसा राखेको कारणले गर्दा त्यो मान्छे मरेको होइन, किनकि बेच्नुभन्दा अगाडि त्यो जमिन तिम्रै थियो, बेचेर पैसा ल्याउँदै गर्दा त्यो पैसा चाहिँ वास्तवमा तिम्रै पैसा नै थियो। तर केले गर्दाखेरि चाहिँ उसले गरेको कुरा चाहिँ पवित्र आत्माको अगाडि चाहिँ ढाँटेको कुरा हो भनेर भनेको छ भनेदेखि नि पवित्र आत्माको उपस्थिति त्यहीँ छ, पवित्र आत्माले हेरिराख्नु भएको छ, पवित्र आत्माले नबोले पनि सुनिराख्नु भएको छ। हननियालाई पनि थाहा छ, सफिरालाई पनि थाहा छ, तर पवित्र आत्मा यहीँ हुनुहुन्छ भन्ने कुरालाई जान्दा जान्दै पनि, पवित्र आत्माले हेर्दै हुनुहुन्छ भन्ने कुरा चाल पाउँदा पाउँदै पनि तिनीहरूले नि मान्छेलाई एउटा इम्प्रेस गर्ने कोसिसमा त्यो पैसा ल्याएको छ। अनि उनीहरूले चढाएको पैसा छ नि यति नै हो, मैले सबै कुरा बेचेँ भनेर आफूले सबै कुरा दिएको इम्प्रेसन उनीहरूले क्रिएट गरिराखेको छ। अनि उनीहरूको हृदयको एटिट्युड चाहिँ एउटा यस्तो खालको कुरा थियो जुन कुरामा पवित्र आत्मा दुखित हुनुभएको छ। अनि त्यति नै बेला हननियाको प्राण निस्क्यो अनि सफिरा पनि मर्यो। त्यो सबै प्रक्रियाको बीचमा एउटा सत्यता याद राख्नुहोस्, पवित्र आत्माले हेरिराख्नु भएको छ, पवित्र आत्माले सुन्दै हुनुहुन्छ। हननिया र सफिराको बारेमा के चाहिँ भनेको छ भने उनीहरूले त्यो कुरा चाहिँ इन्टेन्सनली गरेको छ, झुक्कुलले गरेको होइन, परीक्षामा परेर गरेको होइन, उनीहरूलाई अचानक गरी पठाएको होइन। तपाईँले 5 अध्यायको 9 पदमा हेर्नुभयो भनेदेखि यो चाहिँ उनीहरूले नि सोचेर सम्झेर सल्लाह गरेर गरेको कुरा थियो। 5:9 पत्रुसले त्यसलाई भने, अब वाइफलाई सोध्दैछ है, हस्बेन्ड मरिसकेको बादमा 3 घन्टा बादमा वाइफ आएको छ। पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजाने छन्। त्यसको मतलब के हो भनेदेखि नि, जोसमा आएर झुकुलमा साह्रो पर्दाखेरि गरी पठाएको होइन, उनीहरूले पवित्र आत्माको परीक्षा गर्ने चाहिँ सोचेर सम्झेर प्लान गरेर चिसो दिमागले लिएको फैसला रहेछ है त। तपाईँले यो मतो गर्यौ भन्ने ठाउँमा न्यू लिभिङ ट्रान्सलेसनमा हेर्नुभयो भने कन्सपायर भन्ने शब्द देख्नुहुन्छ। And Peter said, how would the two of you even think of conspiring to test the Spirit of the Lord like this? Conspiring भनेको के हो तपाईँलाई थाहा छ? षड्यन्त्र। षड्यन्त्र भनेको चाहिँ जोसमा आएर गर्ने कुरा होइन, सोचेर सम्झेर योजना बनाएर जब गलत कुरा गर्ने प्लान गर्छौँ त्यसलाई चाहिँ कन्सपायर भन्छ। उनीहरूले नि थाहा छ हामीले गर्दै गरेको कुरा गलत हो, तर उनीहरूले पवित्र आत्मालाई परीक्षा गरे भनेको छ। परीक्षा गरे भनेको छ नि, के चाहिँ गर्छ र पवित्र आत्माले? अहिलेसम्म कसैलाई केही त भएको छैन, उसले गरिराखेको छ, चलिराखेको छ, उसले गरेको चलिराखेको छ, हामी पनि गरौँ, भित्र नगरौँ भन्ने हुँदैछ। तर उनीहरूले के भन्दैछ भनेदेखि I don't care. पवित्र आत्माले के चाहिँ गर्नु सक्छ? पवित्र आत्मा बोल्नु सक्ने पनि होइन, पवित्र आत्माले केही कुरा गर्नु सक्ने पनि होइन। अनि उनीहरूले पवित्र आत्मालाई जानी बुझिकन टेस्ट गरे। अनि उनीहरूको विद्रोहको यो हृदय चाहिँ नि पवित्र आत्मालाई यति बेसी दुखित पार्ने कुरा थियो। तपाईँले बाइबलमा हतपत पवित्र आत्माको उपस्थितिमा मान्छे मर्यो भनेको देख्नुहुन्न, तर यो ठाउँमा उनीहरू मरेको छ। म तपाईँहरूलाई आजको दिन के कुरामा सम्झना गराउँछु भनेदेखि नि, पवित्र आत्मासित डराउन सिकौँ, पवित्र आत्मालाई सम्मान गर्नु र इज्जत गर्ने कुरामा हामी लापरवाही नगरौँ। जो पनि चर्चको रूपमा नै हामीले पवित्र आत्मालाई सम्मान गर्न सिक्छौँ। व्यक्तिको रूपमा तपाईँले पवित्र आत्मालाई सम्मान गर्न सिक्नुहुन्छ, उहाँको परवाह गर्नु सिक्नुहुन्छ। एउटा परिवारको रूपमा तपाईँको जीवन नि बदलेर कहाँदेखि कहाँ पुग्छ, तपाईँको घर बदलेर कहाँदेखि कहाँ पुग्छ, अनि चर्च बदलेर कहाँदेखि कहाँ पुग्छ। तर जो पनि नि पवित्र आत्मा एउटा कन्सेप्ट मात्र हुनुहुन्छ, एउटा विचार मात्र हो, प्रचारमा भनिने एउटा धारणा मात्र हो। उहाँले के चाहिँ गर्नु सक्छ र भन्ने जब एउटा कन्सपायर गर्ने, जानी बुझिकन उहाँलाई अवहेलना गर्ने फैसलामा चाहिँ जब पुग्छौँ नि, त्यसको परिणाम जहिले पनि भयानक हुन्छ। मलाई लाग्छ आजको दिन नि पवित्र आत्माको प्रेमको प्रकाशसित, पवित्र आत्माको करुणाको प्रकाशसित नि उहाँसित डराउनु भन्ने प्रकाश पनि हामीमा फर्केर आउन जरुरी छ। पवित्र आत्मा भद्र हुनुहुन्छ, तर उहाँ हल्का हुनुहुन्न। पवित्र आत्मा कृपाले भरिएको व्यक्ति हुनुहुन्छ, तर उहाँले खेलाचीलाई नि अनुमति कहिले पनि दिनुहुन्न। आजको दिन एउटा प्रश्न चाहिँ यो हो, तपाईँले परमेश्वरको पवित्र आत्मासित कस्तो व्यवहार गर्दै हुनुहुन्छ? यसले ठुलो फरक पार्छ। छेउको साथीलाई भन्नुहोस्, फरक पार्छ। आजको दिन हामीले पवित्र आत्मालाई प्रेम गर्नु, सम्मान गर्नु, इज्जत गर्नुको साथमा नि उहाँसित डराउनु भन्ने कुरा पनि सिक्न जरुरी छ। परमेश्वरले हामीलाई के भन्नुहुन्छ? चेतावनी दिनुहुन्छ परमेश्वरले, पवित्र आत्मालाई दुखित नबनाऊ। एफिसी 4:29-31 साह्रो सुन्दर छ। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागी देऊ। 30 पदमा लेखेको छ, पवित्र आत्मालाई दुखित नबनाऊ। दुखित चाहिँ केले चाहिँ बनाउँछ भन्दाखेरि 29 पदमा लेखेको छ, तिमीहरूको मुखबाट तितो वचन ननिस्कोस्, खराब वचन ननिस्कोस्। 31 पदमा लेखेको छ, तितोपना, क्रोध, रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागी देऊ। तपाईँलाई थाहा छ, मुखबाट निस्किने खराब बोली चाहिँ नि हृदयको रिफ्लेक्सन हो। तितोपना, बिटरनेस के हो तपाईँलाई थाहा छ, व्यवहारमा देखा पर्छ तर हृदय पोखिएको त्यो। क्रोध, रिस, निन्दा के हो तपाईँलाई थाहा छ, हृदयको कन्डिसन हो, तर व्यवहारमा देखा पर्दाखेरि चाहिँ निन्दाको रूपमा देखा पर्छ। याद राख्नुहोस्, पवित्र आत्मा तपाईँको हृदयको अवस्थासित रुचि राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जब डक्टरकोमा जानुहुन्छ, जिब्रो देखाऊ भन्छ, गर्नुहुन्छ तपाईँहरूले। कोही बेला तपाईँको आँखा हेरौँ भन्छ, आँखा यसो तन्काएर तपाईँले देखाउनुपर्छ। कोही बेला डक्टरले तपाईँको जिब्रो यसो हेर्दा, आँखा च्यातेर हेर्दा, तपाईँको नङ हेर्दै गर्दाखेरि नि तपाईँको शरीरको बाहिरी भागमा देखिने त्यो चिन्हहरूलाई डिटेक्ट गर्ने कोसिस गर्दैछ, जसले तपाईँको भित्रको इनवर्ड कन्डिसनलाई रिभिल गर्दछ। तपाईँको जिब्रोको कलरले नि बाहिर देख्छ जिब्रोको कलर, तर त्यसले तपाईँको हेल्थको कन्डिसनलाई रिभिल गर्दछ। तितोपना चाहिँ व्यवहार होइन, हृदयको अवस्था हो। मुखमा निस्किने खराब बोली र ब्याकबाइटिङ व्यवहार होइन, हृदयको अवस्था चाहिँ पोखिएको। पवित्र आत्मालाई दुखित नबनाऊ भनेर जब बाइबलले भन्छ, पवित्र आत्मालाई दुखित बनाउने चाहिँ नि हृदयको एटिट्युड हो। आजको दिन पवित्र आत्माको आँखाले तपाईँको हृदयभित्र चिहाउँदाखेरि नि तपाईँको हृदयको अवस्थालाई कस्तो चाहिँ देख्नुहुन्छ। यो चाहिँ नि ठुलो सोचको विषय हो। कुरै गर्नु हो भनेदेखि म तपाईँलाई झुक्याउन सक्छु, म जे होइन म केही हदसम्म एक्टिङ गर्नु सक्छु, तर एउटा सत्यता याद राख्नुहोस्, पवित्र आत्मा झुकिनु हुन्न। पवित्र आत्मालाई दुखित नतुल्याऊ। तपाईँको हृदयभित्र के आउँदैछ, के जाँदैछ, तपाईँको मुखमा देखा पर्दै गरेको बोली चाहिँ कुन कुराको चाहिँ रिफ्लेक्सनको रूपमा बाहिर देखा पर्दैछ, तपाईँको जीवनमा देखा पर्दै गरेको तितोपना, झोंक, तपाईँको जीवनमा देखा पर्दै गरेको निन्दा चाहिँ नि भित्रको कुन कुराको अभिव्यक्तिको रूपमा बाहिर पोखिँदैछ। पवित्र आत्माले सबै कुरालाई जान्नुहुन्छ अनि परमेश्वर भन्नुहुन्छ, उहाँको पवित्र आत्मालाई दुखित नतुल्याऊ। हामीले सल्लाह गरेको होइन, उसले के वचन बोल्दैछ मलाई थाहा थिएन, अनि मैले के वचन बोल्दैछु उसलाई थाहा थिएन। एटलिस्ट मैले त यहाँ उभ्नुभन्दा अगाडि उसले बोलेको सुनिसकेको है त, तर उसलाई यो थाहा थिएन आज मैले के बोल्न आँटेको छ। तर बिहान पास्टर यहाँ मैले बोलेको वचन के थियो थाहा छ? आत्मा संयमको बारेमा बोलेको थियो। पवित्र आत्माको फलको रूपमा चाहिँ नि शक्ति होइन, तर आत्मा संयम चाहिँ किन चाहिँ जरुरी छ भन्ने कुरा। आजको दिन परमेश्वरले तपाईँको हृदयलाई चिहाउनुहुन्छ। हननिया मरेको कारण र सफिरा त्यस्तो भेटी ल्याउँदै गरेको समयमा नै मरेको कारण चाहिँ भेटी राख्नु पनि होइन, भेटी दिनु पनि होइन, तर उनीहरूको हृदयमा उनीहरूले योजनाबद्ध ढङ्गमा छललाई प्र्याक्टिस गर्ने जुन विचार गरेको छ, त्यसले पवित्र आत्मा हृदयभित्रबाट चाहिँ दुखित हुनुभएको छ। अनि परमेश्वरको चेतावनी चाहिँ हाम्रो लागि के हो? पवित्र आत्मालाई दुखित नबनाऊ। हेर्दा हेर्दै हननिया मर्यो। हामी परमेश्वरको पवित्र आत्मालाई इज्जत गर्न सिकौँ। तर यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ चर्चमा के चाहिँ भएको छ? प्रेरित 5:1 11 र 12 पदलाई पढ्नेछौँ। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। अब प्रेरितहरूको हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। अनि यसले चाहिँ चर्चमा के उत्पन्न गर्यो? डर उत्पन्न गर्यो। सबैले डर भन्नुहोस् न। अबुई भन्ने डर होइन, तर पवित्र आत्माप्रति मान्छेको भित्र इज्जत जागेर आयो। उहाँलाई मैले खेलाची गर्न नसक्ने रहेछु, उहाँलाई म झुक्याउन नसक्ने रहेछु, मैले उहाँलाई हल्का लिन नसक्ने रहेछु। यो चाहिँ टेरर होइन। यहाँनिर जुन शब्द प्रयोग भएको छ, यो शब्द चाहिँ तपाईँले बाइबलमा हेर्नु भने आतङ्कित होइन, तर पवित्र आत्माको स्टेचर, कद चाहिँ मान्छेको नजरमा यति साह्रो बढेर गयो, मानिसहरू पवित्र आत्मासित डराउन लागे, परमेश्वरको भय आयो। तर त्यो भय चाहिँ आतङ्कले उत्पन्न गरेको भय थिएन, त्यो चाहिँ इज्जतले उत्पन्न गरेको भय थियो। साह्रो मजाको कुरा छ। मेसेज बाइबलमा हेर्नुहोस् न, यो डर भन्ने शब्दलाई मेसेज बाइबलले के भनेको छ? By this time the whole church and in fact everyone who heard of these things had a healthy respect for God. They knew God was not to be trifled with. यस्तो खालको डर आएर उनीहरूमाथि बस्यो, त्यसले उनीहरूको भित्र हेल्दी रेस्पेक्ट उत्पन्न गर्यो, आदर उत्पन्न गर्यो। कस्तो खालको आदर? Healthy respect. डराउन सुरु गर्यो, तर यो डर चाहिँ करेन्टले समाउने डर होइन, भिरबाट लड्ने खालको डर होइन, तर परमेश्वरप्रति नै उनीहरूको आस्था चाहिँ, इज्जत चाहिँ यति धेरै बढेर गयो कि उनीहरूले परमेश्वरलाई आदर गर्न सुरु गरे। अनि उनीहरूले के चाहिँ मानिलिए भनेदेखि परमेश्वरसित हामीले खेलाची चाहिँ गर्नु नहुने रहेछ। साह्रो मजाको कुरा छ है त। चर्चको भित्र डर जाग्यो भन्छ। म यो खण्डमा अहिले फेरि फर्केर आउँछु, तर तपाईँ यति बेला लुका 7:14-16 पनि आउनुहोस्। प्रेरितमा अघि डर भन्ने शब्दको लागि जुन शब्द ग्रिकमा प्रयोग भएको छ, एक्ज्याक्टली यही शब्द चाहिँ लुका 7:14 पनि प्रयोग भएको छ। पढाउँ सबैले। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बसेर बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट हुनुभएको छ। परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। प्रभु येशू नाइन भन्ने सहरमा जानुभयो। त्यो सहरभित्र पस्दै गर्दाखेरि भित्रबाट एउटा फ्युनरल प्रोसेसन आउँदै थियो। मलामी लास बोकेर आउँदैछ। अगाडि अगाडि त्यो लासको छेउमा चाहिँ आमा रुँदै हिँड्दैछ, जवान छोरो मरेको छ। प्रभु येशूले गएर त्यो अर्थीलाई यसो रोक्नुभयो, मान्छेहरू टक्कै अडिए। प्रभु येशूले नि त्यति बेला त्यो मरेको लासको हात समातेर भन्नुभयो, ए युवक उठ भनेको थियो। त्यो मरेको लास त नि जिउँदो भएर जुरुक्क जब उठ्यो नि, त्यति बेला चाहिँ नि मानिसहरू भयभीत भए। अबुई बौर्यो भनेर नि त्यो लास उठ्यो भनेर उनीहरू तर्सेको होइन, तर परमेश्वरको महिमा देख्दाखेरि उनीहरूको भित्र नि परमेश्वरप्रति यति बेसी इज्जत जागेर आयो, यति बेसी सम्मान जागेर आयो। बाइबलले त्यसलाई चाहिँ के भन्दछ? भयभीत भन्दछ। हनन्या र सफिरा मर्दाखेरि पनि मण्डलीमा के आयो? परमेश्वरको डर आयो। लुका 7 र प्रेरित 5 प्रयोग भएको सेम वर्ड, डर भन्ने शब्द। परमेश्वरले आज तपाईँलाई नि उहाँको अगाडि आतंकित भएको देख्न चाहनुहुन्न, तर परमेश्वरले नि तपाईँलाई पवित्र आत्मालाई सम्मान गरेको देख्न चाहनुहुन्छ। उहाँलाई मन पराएको, उहाँलाई इज्जत गरेको, उहाँको आदर गरेको, अनि उहाँलाई तपाईँले बेसी आदर गरेको कारणले गर्दा उहाँलाई दुखित गर्ने कुनै पनि कुरा गर्नदेखि चाहिँ डराएको उहाँले तपाईँलाई देख्न चाहनुहुन्छ। हामी प्रार्थना गरौँ, परमेश्वरले मण्डलीमा फेरि पनि पवित्र आत्माको भय वापस फर्काएर ल्याउन्। हामी पवित्र आत्मालाई इज्जत गर्नु भन्ने कुरा हामी सिकौँ। यही कुरालाई तपाईँले प्रेरित 2:41 देखि 43 पनि भेटाउनुहुन्छ यसरी लेखिएको। यो चाहिँ म तपाईँलाई इङ्ग्लिस स्ट्यान्डर्ड भर्सनबाट म पढ्दैछु, ESV. So those who received his word were baptized, and there were added that day about 3,000 souls. And they devoted themselves to the apostles' teaching and fellowship, to the breaking of bread and the prayers. And awe came upon every soul, and many wonders and signs were being done through the apostles. पेन्टिकस्टको दिनमा नि एकै दिनमा पत्रुसले प्रचार गरेको छोटो गवाईबाट चाहिँ 3000 मानिसहरू प्रभुमा आए। अनि त्यो आश्चर्य कर्मले मण्डलीभित्र चाहिँ नि के उत्पन्न गर्यो? अ भन्छ है त, यहाँनिर साह्रो मजाको छ। अ, AWE, अ भनेको चाहिँ यस्तो खालको डर हो जो चाहिँ आतङ्कले होइन, कसैलाई इज्जत गर्नुले चाहिँ तपाईँको भित्र उब्जेर आउँछ। हिजो तल मेम्बरसिप क्लास हुँदै थियो, अनि मैले चाहिँ मेरो सेसन सकेर म चाहिँ अफिसमा गएँ भित्र, अनि बहिनीहरूले भाइहरूले आफ्नो आफ्नो सेसन गर्दै हुनुहुन्थ्यो। म नबसेको कारण चाहिँ के हो भनेदेखि मलाई अगाडि यसो बसेको देख्यो भने चाहिँ उहाँले घरिघरि भन्छ उल्टापाल्टा बोली पठाउँछु पास्टर, म तपाईँलाई देख्नेछ, मेरो नोट त कता पुग्छ पुग्छ, मेरो आउटलाइन कता पुग्छ पुग्छ, त्यसले गर्दा तपाईँलाई देख्दा नर्भस हुन्छु भन्ने उहाँहरूले कतिचोटि भनेको कारणले गर्दा उहाँहरू फ्रिली बोलोस् भनेर म यसो अफिसभित्र पसेँ। अनि उहाँहरूले बोल्दै हुनुहुन्थ्यो, छोडेन बहिनीले बोल्दै हुनुहुन्थ्यो, अनि म सुन्दैछु भित्र, म अफिसमा काम पनि गर्दैछु, मेरो कान फेरि बाहिर के बोल्दैछ भन्ने पनि जाँदैछ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो, हामी पास्टर बाउसित डराउँछौँ, पास्टर नि आमासित डराउँछौँ, लक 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 कामेर डर होइन, तर हामी उहाँहरूलाई यति माया गर्छौँ कि उहाँहरूलाई कुनै पनि कुरा हर्ट गर्नदेखि, उहाँहरूलाई डिस्प्लिज गर्नुदेखि, उहाँलाई दुखित बनाउँदेखि चाहिँ हामी तर्किन्छौँ। तपाईँले नि जब कुनै पनि व्यक्तिलाई साँचो हृदयले माया गर्नुहुन्छ, तपाईँ डराउनुहुन्छ, उसलाई दुखित बनाउने कुरा गर्नदेखि डराउनुहुन्छ, उसको सानो सानो कुरा पनि तपाईँलाई परवाह हुन सुरु हुन्छ। अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा एउटा वर्डमा भन्नु हो भने त्यसलाई के भन्दछ? पवित्र आत्माले नि आजको दिन त्यो सम्मानले भरिएको डर चाहिँ नि चर्चमा फर्काएर ल्याउन चाहनुहुन्छ उहाँप्रति। उहाँ भद्र हुनुहुन्छ तर उहाँ हल्का हुनुहुन्न, उहाँ धीरजी हुनुहुन्छ तर तपाईँले उहाँसित खेला चाहिँ गर्न सक्नुहुन्न। उहाँले हेर्नुहुन्छ र कमै बोलेको सुन्नुहुन्छ, तर तपाईँले उहाँलाई दलीमली गर्न सक्नुहुन्न। उहाँले सबै कुरा चाल पाउनुहुन्छ। मेरो मन उहाँको अगाडि उदाङ्गो छ, तपाईँको जीवन पनि उहाँको अगाडि नाङ्गै र उदाङ्गै छ। आजको दिन पवित्र आत्माले हेर्दाखेरि तपाईँको भित्र के चाहिँ देख्नुहुन्छ भन्ने कुराले ठुलो फरक पार्दछ। मलाई लाग्छ मैले यस्तो प्रकारले घरिघरि प्रचार गरेको छुइनँ, गर्दिनँ हतपत, तर हिजो साँझ मलाई पवित्र आत्माले यो कुरा भनेको महसुस भयो, मेरो मण्डलीले मलाई आदर गर्न सिकेछ भनेदेखि म त्यसले कहाँदेखि कहाँ पुर्याउँछु। परमेश्वरले तपाईँको घरलाई, तपाईँको परिवारलाई, तपाईँको जीवनलाई बदलाउन चाहनुहुन्छ। तपाईँले देख्नु भएन भन्दैमा उहाँ छैन भन्ने होइन, उहाँ बोलेको सुनेन भन्दैमा उहाँ बोल्नु सक्दैन भन्ने होइन। उहाँको मेनिफेस्टेसन तपाईँले देखेन भन्दैमा हनन्या र सफेरा के चाहिँ सोचेको छ भनेदेखि नि जे गर्दा पनि हुन्छ, किनकि पवित्र आत्माले केही गर्न सक्दैन। अनि पवित्र आत्माले जब आफ्नो उग्र रूप प्रकट गर्नुभएको छ, एकै दिनमा चाहिँ 3 घन्टाको अन्तरालमा दुईवटा लास चाहिँ नि भेटी चढाउने वेदीको अगाडिबाट उठेको छ। म फेरि पनि भन्छु, पवित्र आत्मालाई सम्मान गर्न सिकौँ।
उहाँलाई इज्जत गर्न सिकौँ अनि उहाँलाई हामी हल्का नल्याउँ। सक्न लाग्दा म एउटा अन्तिम विचार तपाईँहरूसित चर्चा गर्छु। येशू प्रभुको जीवनमा नि उहाँले पवित्र आत्मासित जिउनु भन्ने सिद्धान्तलाई चाहिँ प्रदर्शित गर्नुभएको छ। अनि त्यसबाट हामीले आफ्नो जीवनको लागि टेक अवेको रूपमा केही कुरा लिएर जान सक्छौँ, आज सिक्न सक्छौँ। तपाईँ सिक्न चाहनुहुन्छ? इच्छुक हुनुहुन्छ? म तपाईँलाई जसले पनि इच्छा गर्नुहुन्छ आज यहाँबाट फर्किँदा एटलिस्ट यो चाहिँ तपाईँले लिएर जानुभयो भनेदेखि पवित्र आत्मासित घनिष्ठ रूपमा जिउने कुराको सुरुवात चाहिँ तपाईँले यसैबाट नै गर्न सक्नुहुन्छ। यो कुरा हिजो हामीले प्रोफेटिक इभिनिङमा यसको कुरा गरिसकेका छौँ, डिटेलमा यो भिडियो अपलोड हुन्छ। तर म त्यो हिजोको एउटा विचारलाई फेरि पनि तपाईँहरूको अगाडि तान्दैछु। लुका 4:1 पद अनि 14 पदलाई हामी पढ्नेछौँ। यीशु पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। 14 पद, यीशु पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। एक पदमा चाहिँ प्रभु यीशु भर्खर बप्तिस्मा लिएर यर्दनबाट फर्किनु हुँदैछ अनि त्यति बेला उहाँले पवित्र आत्मा पाउनु भएको छ। यीशु पवित्र आत्माले भरिएर यर्दनबाट गालिलमा फर्कनुभयो भन्छ। उहाँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ। 14 पदमा चाहिँ उहाँ उजाड स्थानबाट फेरि बाहिर आउँदै गरेको कुरा छ। अनि त्यति बेला चाहिँ के भनेको छ, यीशु पवित्र आत्माको शक्तिले भरिएर गालिलमा फर्कनु भयो। पवित्र आत्माले भरिनु एउटा कुरा हो, पवित्र आत्माको बप्तिस्मा पाउनु, तर पवित्र आत्माको शक्तिले भरिएको जीवन बिताउनु चाहिँ अर्को कुरा हो। एक पदमा नि प्रभु येशूले भर्खर पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ र आत्माले उहाँलाई उजाड स्थानमा लाँदैछ। 14 पदमा चाहिँ उहाँ उजाड स्थानबाट बाहिर आउनु हुँदैछ अनि उहाँले केले भरेर आउनु भएको छ? शक्तिले भरेर आउनु भएको छ। हामी धेरैजनाको जीवनमा चुनौती चाहिँ के हो भनेदेखि हामीले पवित्र आत्मा पाएका छौँ तर पवित्र आत्माको शक्तिले भरिएका छैनौँ। हामीले पवित्र आत्मा पाएका छौँ, अन्य भाषा बोल्न सक्छौँ, बोल्नु सक्छौँ, तर परमेश्वरले तपाईँलाई पवित्र आत्माको बप्तिस्मा मात्र दिन चाहनुहुन्न। उहाँले तपाईँलाई पवित्र आत्माको शक्तिले भरिएको मान्छे बनाउन चाहनुहुन्छ। अब यो दुईटाको बिचमा के चाहिँ भिन्नता छ? यीशु प्रभु एक पदमा पवित्र आत्माले भरिनुभयो, पवित्र आत्मा पाउनुभयो भन्ने छ। 14 पदमा आइपुग्दाखेरि उहाँ पवित्र आत्माको शक्तिले भरिएर बाहिर निस्किँदै हुनुहुन्थ्यो। यो बिचमा चाहिँ के चाहिँ भएको थियो त भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भनेदेखि नि दुईवटा कुराहरू प्रमिनेन्टली तपाईँले त्यहाँनिर देख्नुहुन्छ। एक पदमा हामी फेरि पढाउन, 4:1 पदमा साह्रो मजाको छ। यीशु पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। यीशुले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो अनि पवित्र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। प्रश्न आउँछ, पवित्र आत्माले यीशुलाई किन चाहिँ उजाड स्थानमा लैजानु भयो त? यसको उत्तर बाइबलले दिएको छैन। तर उजाड स्थानमा यीशु प्रभुले के चाहिँ गर्नुभयो त भन्ने कुरालाई तपाईँले पढ्नुभयो भने आन्सर भेटाउनुहुन्छ। उजाड स्थानमा चाहिँ प्रभु यीशुले 40 दिन केही खानु भएन। साह्रो मजाको कुरा छ है त। 40 दिन प्रभु यीशुले उजाड स्थानमा केही कुरा खानु भएन, उहाँ उपवासमा बस्नुभयो। तपाईँले यसबाट पहिलो इन्डिकेटर के भेटाउनुहुन्छ? पवित्र आत्माले उहाँलाई उजाड स्थानमा किन लगेको रहेछ? ताकि यीशुले चाहिँ उहाँसित एकान्तमा समय बिताओस्। प्रभु यीशुले 40 दिन जब खानेकुरालाई पर पन्साउनु भयो नि, त्यो उपवासको समय थियो। सबैले उपवास भन्नुहोस् न। त्यो प्रार्थनाको समयहरू थियो। पवित्र आत्माले नि यीशुले पवित्र आत्माको बप्तिस्मा पाएपछि किन चाहिँ उजाड स्थानमा लानुभयो त भन्दा पहिलो कुरा तपाईँले के देख्नुहुन्छ? पवित्र आत्माले नि यीशुले उहाँसित एकान्तमा धेरै समय बिताओस् भन्ने इच्छा गर्नुभयो। आजको दिन तपाईँले यो के लिएर जानुहोस् यहाँबाट। तपाईँले पवित्र आत्मासित समय बिताउने फैसला गर्न जरुरी छ। हामी धेरैजनासित टाइम छैन, हामी धेरैजनासित मोटिभेसन पनि छैन, अनि हामी चाहिँ पवित्र आत्मासित समय बिताउन त चाहन्छौँ तर भ्याउँदिन, सक्दिन भन्ने छ। तर जुन व्यक्तिले पनि पवित्र आत्मासित एकान्तमा बस्नको लागि, उहाँसित समय बिताउनका लागि, उहाँसित प्रार्थना गर्नका लागि तपाईँले टाइम बिताउनुहुन्छ नि, उहाँसितको सङ्गतिले चाहिँ तपाईँलाई चालै नपाइकन बदलाउन सुरु गर्दछ। के तपाईँले उहाँसित समय बिताउनु हुँदैछ? मलाई लाग्छ अहिलेको जमानामा नि हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ व्यस्तता पनि होइन। हुन त सबैको मुखमा एउटा शब्द चाहिँ टाँसेरै आएको जस्तो छ, भ्याउँदैन भन्ने नि। तर मलाई लाग्छ अहिलेको समयमा व्यस्तता त एउटा ठुलो चुनौती नै छ, तर व्यस्तता भन्दा पनि ठुलो चुनौती चाहिँ कोही कोही बेला पनि मलाई लाग्छ हामीले हातमा समातेको मोबाइल फोन हो जस्तो लाग्छ। तपाईँ ट्राई गर्नु चाहनुहुन्छ भनेदेखि बेसी पनि होइन, एक हप्ता चाहिँ तपाईँले सोसियल मिडिया नचलाइकन फोनलाई चाहिँ कल रिसिभ गर्नुको लागि मात्रै तपाईँले चलाउनु भयो भनेदेखि तपाईँले त्यतिबाटै कति टाइम चाहिँ तपाईँको जीवनमा नि खाली निस्किन सुरु हुन्छ, तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। तर यो सबै कुराको बिचमा नि पवित्र आत्माले तपाईँहरूलाई उहाँसित बस्नका लागि बोलाउँदै हुनुहुन्छ। उहाँसित बस्नका लागि, उहाँसित समय व्यतीत गर्नका लागि नि पवित्र आत्माले आजको दिन तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ। तपाईँले नियमित रूपमा, अनुशासित रूपमा लामो समय उहाँसित बस्नको लागि तपाईँले नि टाइम चाहिँ बनाउनु भयो भनेदेखि नि एउटा छोटो अन्तरालभित्र नि तपाईँ बदलेर कहाँदेखि कहाँ पुग्नुहुन्छ। किनकि पवित्र आत्मासितको सङ्गतिले पवित्र आत्मालाई बदलाउँदैन, तपाईँलाई बदलाउँदछ। कसैले साह्रो मजाले भनेको छ, prayer never changes God, prayer changes us भन्छ। हामी चाहिँ सोच्छौँ नि प्रार्थनामा जाँदा परमेश्वरको फैसलालाई बदलाएर छोड्छौँ। वास्तवमा प्रार्थनामा परमेश्वर बदलाउनु सक्दैनौँ। प्रार्थनाले चाहिँ तपाईँलाई ठेलेर परमेश्वरको फैसला स्वीकार गर्नु सक्ने ठाउँमा ल्याइ पुर्याउँदछ। पवित्र आत्माले आजको दिन एकान्तमा उहाँसित बस्न तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो उजाड स्थान तयार गर्न जरुरी छ। सबैले उजाड स्थान भन्नुहोस् न। उजाड स्थान भनेको के हो भनेदेखि शाब्दिक रूपमा लिटरली हेर्नु हो भनेदेखि मान्छे नभएको ठाउँ हो। घर छैन, गाउँ छैन, हो हल्ला छैन, त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ। पवित्र आत्माले यीशु प्रभुले त्यो ठाउँमा लानु भएको कारण चाहिँ उहाँले नि हो हल्ला र व्यस्तताको बीचबाट प्रभु यीशुलाई अलग्गै उहाँसित बसाउन चाहनुहुन्थ्यो। आजको दिन तपाईँको उजाड स्थान मरुभूमि नै जानु पर्दैन, तर तपाईँको भित्री कोठा हुनु सक्छ। आजको दिन तपाईँको उजाड स्थान नि तपाईँको बरन्डा हुन सक्छ, तपाईँको भित्री कोठा हुन सक्छ। जोन वेस्लीको आमाको बारेमा एक ठाउँ मैले धेरै वर्ष अगाडि पढ्दै थिएँ। घर सानो, छोराछोरी 17 कि 19 जना जस्तो, 19 जना हुनुपर्ने हो। त्यस्तोमा नि जोन वेस्लीको आमाले प्रार्थना गर्ने चाहिँ यस्तो खालको चाहिँ अनुशासन बसालेको थियो, त्यो घरभित्र पनि ठाउँ हुन्थेन र प्रार्थना गर्ने, तर उसको प्रार्थना गर्ने टाइम भएपछि यस्तो एप्रोन लगाएको हुन्छ नि, त्यही एप्रोन घ्वाप ओढेर कुनामा टोक्रोको बसेपछि सबले चाल पाउँदा र अब आमालाई चलाउनु हुँदैन भन्ने नि। त्यही घरमा पनि यसो एप्रोन ओढेर कुनामा बसेपछि नि उनले परमेश्वरसित घन्टौँ समय बिताउँथिन्। अनि कसैले साह्रो मजाले भनेको छ, जोन वेस्लीको आमाको प्रार्थनाको प्रडक्ट नै के थियो भन्नुहोस् त, यस्तो शक्तिशाली चार्ल्स वेस्ली र जोन वेस्ली जस्तो मानिसहरू चाहिँ निर्माण भयो उसको छोराहरूबाट। तपाईँलाई थाहा छ आजको दिन मेथोडिस्ट डिनोमिनेसन भन्छ नि, कोबाट सुरु भएको भन्नुहोस् त? जोन वेस्लीबाट सुरु भएको। त्यति बेलाको जमानाको एउटा उग्र सुसमाचार प्रचार गर्ने दर्शन बोकेको मुभमेन्ट चाहिँ नि जन्मियो, किनभने कसैले चाहिँ पवित्र आत्मासित उजाड स्थानमा बस्ने फैसला गरेको छ। पवित्र आत्माले आजको दिन तपाईँलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। तपाईँले यीशुको जीवनबाट दोस्रो सिद्धान्तलाई पनि प्रदर्शन भएको देख्नुहुन्छ। लुका 4:1-4 पद समय पढ्दाखेरि यसरी लेखेको भेटाउनुहुन्छ। अघि हामीले 1 पढ्यौँ, अब 2, 3, 4 पढौँ न। 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यहाँदेखि मुनि आएको छ, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। दोस्रो कुरो छ नि, त्यो उपवासको समयमा चाहिँ शैतानले येशू प्रभुलाई परीक्षा ल्याएको छ। परीक्षा चाहिँ चोइस हो। सबैले चोइस भन्नुहोस् त। येशू प्रभुको अगाडि नि दुईटा चोइस चाहिँ शैतानले लिएर आएको छ। भोक लागेको छ र भोक समाधान गर्नका लागि ढुङ्गालाई रोटी बनाएर खाने, अनि येशू प्रभु चाहिँ त्यसो गर्न सक्ने शक्ति छ, तर त्यो परमेश्वरको इच्छा होइन। तर प्रभु येशूले त्यो चुनावको अगाडि उभ्दाखेरि शरीरले मागिराखेको छ, कति कुरा भोक हर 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 लागिराखेको छ। 40 दिन नखाँदाखेरि तपाईँलाई कस्तो चाहिँ भोक लाग्छ होला? 40 दिन बादमा नि यतापट्टि शैतानले सायद येशू प्रभुको हातमा के दिने ट्राई गर्दैछ, ढुङ्गा। यी हुनसक्छ रोटी, हो सक्छ रोटी, तपाईँले सक्नुहुन्छ, बनाउनुहोस् र खानुहोस्। कस्तो हर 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 भइरहेको छ, भोक लागिराखेको छ भित्र। तर प्रभु येशूले नि उहाँको शरीरले के माग्दैछ होइन, परमेश्वरको वचनले के भन्दैछ त्यसअनुसार जिउने फैसला गरेको छ। चोइस। शरीरको क्रेभिङ, मागेको कुरा, चाहेको कुरा एकापट्टि छ, अर्कोपट्टि परमेश्वरको मुखबाट निस्केको वचनले भन्दै गरेको कुरा छ। अनि यो दुईटाको बिचमा नि येशू प्रभु त्यो चोइसको दो बाटोमा उभिएको छ। अनि परीक्षा चाहिँ के हो भनेर भन्नुहुन्छ, एक्ज्याक्टली it's about choice. तपाईँको शरीरले मागेको र तपाईँलाई पसन्द आएको कुरापट्टि जानुहुने, या त परमेश्वरको वचनले जे भन्दैछ त्यसलाई पत्याउने र त्यसअनुसार जिउने। तर हरेकपल्ट नि शैतानले येशू प्रभुको अगाडि चोइस ल्याउँदाखेरि नि प्रभु येशूले के भन्नुभयो, लेखिएको छ, मान्छे परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। प्रभु येशूले भनेको छ, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु, लेखिएको छ। तैँले यहोवा परमेश्वर बाहेक अरू कुनै पनि कुरालाई दण्डवत नगर्नु। मन्दिरको गजुरमा लगेर हाम फाल्नु भन्दै गर्दा येशू प्रभुभित्र यस्तो पाखुरा सुर्काएर फालिदियो कि क्या हो हाम यहाँबाट वम। के भनेको छ? शैतानले भन्दैछ, स्वर्गदूतले आएर हात हातै उचाल्छ। टिटी जेकले साह्रो मजाले भनेको छ, प्रभु येशूको होल लाइफको स्ट्रगल चाहिँ फरिसी र महापुजारीहरूसित अरे, जसले कहिले पनि येशू प्रभुलाई मसाया भनेर मानि लिएन। मन्दिरको टुप्पोबाट यसो हेर्दा तल महापुजारीहरू आँगनमा जाँदै गरेको देख्दैछ। शैतानले के भन्दैछ, हाम फाल्नुहोस् त, जर्यो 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 भन्दा बिचमा फु त स्वर्गदूतले आएर दुईटा हातमा च्याप्प हावामा उचाल्दाखेरि महापुजारी के हुन्छ, वाह येशू त साँच्चै मसाया रहेछ, तपाईँले एकैपल्टमा नि you will prove yourself भनेको छ। येशू प्रभु एक रातमा चाहिँ सेलिब्रिटी बन्नुहुन्थ्यो, क्रुसको रिजेक्सनबाट जाने जरुरतै पर्ने थिएन। तर प्रभु येशू त्यसभित्र के देख्दै हुनुहुन्छ, चोइस। एउटा चोइस त्यो पनि छ, तर अर्कोपट्टि चोइस के पनि छ, तैँले परमेश्वरलाई कहिले पनि टेस्ट गर्ने छैनस्। तँ त्यतापट्टि जिउँछस् भनेदेखि त तँ सधैँभरि विक देखा पर्छस्। तर प्रभु येशूले नि वचनको साइडमा उभ्ने फैसला गर्नुभएको छ। शैतानले के भनेको छ, तपाईँले किङडम इस्टाब्लिस गर्नु आउनु भएको यहुदीहरूको राजा हुनुहुन्छ होइन, किन क्रुसमा मारिने? म किङडम त नि त्योभन्दा छोटो तरिकाले पनि दिनु सक्छु राज्य, क्रुसमा जानु पर्दैन, you don't have to. मलाई यहाँ ढोकेर एक मात्र ढोकिदिनुहोस्, मलाई वर्सिप गर्नुहोस्, म तपाईँलाई किङडम त नि क्रुसमा नगइकन तपाईँलाई दिनु सक्छु। हात के भएर आउँछ भन्नुहोस् त। हेर्नुहोस् है त, किङडमको लागि नै आएको येशू प्रभु। पिलातसले सोधेको छ के तिमी यहुदीहरूको राजा हो भन्दा प्रभु येशूले होइन भनेको छ नि, के भनेको छ? हो भनेको छ। गधामा चढेर आउँदा मान्छेले खजुरको पत्ता हल्लाएर लुगा खोल्दै ओछ्याउँदै गर्दाखेरि उनीहरूले भनेको कुरा के छ? होसन्ना आउनेवाला राजालाई भनेको छ। फरिसीले यिनीहरूलाई चुप बनाऊ भन्दाखेरि प्रभु येशूले के भनेको छ? यिनीहरूलाई चुप लाग्यो भने ढुङ्गा कराउँछ भनेको छ। प्रभु येशूलाई थाहा थियो उहाँ राजै हुनुहुन्छ, तर किङडममा जाने बाटो छ नि एकापट्टि छ शैतानले छोटो तरिकाले दिँदैछ, तर अर्कोपट्टि छ नि परमेश्वरको वचन अनुसार जिउँदा क्रुसको मृत्युबाट भएर जानु पर्दैछ। सबैले चोइस भन्नुहोस् न। तर प्रभु येशू चोइसमा उभ्दाखेरि नि उहाँले उहाँको शरीरले के माग्दैछ होइन, परमेश्वरको वचनले के भन्दछ त्यो साइडमा उभ्ने फैसला गर्नुभयो नि। उहाँको हरेक त्यो चोइसको मुखमा उभ्दाखेरि उहाँले परमेश्वरको वचनले भनेको अनुसार उभ्ने फैसला गर्दै गर्दा नि येशूको भित्र पवित्र आत्माको उपस्थिति भरिँदै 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 जाँदैछ। आजको दिन पवित्र आत्मालाई जब तपाईँले आदर गर्नुहुन्छ नि, तपाईँले उहाँसित समय बिताउनुहुन्छ। तर प्रार्थनाबाट जब तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँको अफिसमा, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको घरभित्र तपाईँ के को अगाडि उभ्नुहुन्छ? चोइसको अगाडि। तर हरेकपल्ट नि मुख स्याउ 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 भएर आउँदै गर्दा नि पवित्र आत्मालाई म दुखित बनाउँदिनँ, बरु म हारेकै देखा परे भने पनि म प्रभुको वचन अनुसार मुख बन्द राख्छु भन्नुहुन्छ नि। त्यति बेला नि तपाईँले पाएको पवित्र आत्माको बप्तिस्मा चाहिँ शक्तिले भरिएर ओभरफ्लो हुन सुरु हुँदछ। ओबिडियन्सले त उहाँसित समय बिताउनु र उहाँको तरिकाले जिउनुले। आजको दिन हामी धेरैजनाले यो चोइसको क्रस रोडहरूलाई चाहिँ मिस गर्दैछौँ। अफिसभित्र नि त्यति बेला नि पवित्र आत्माले यसो हेर्दै गरेको हुन्छ, यसले मेरो तरिकाले चोइस गर्छ कि यसले आफ्नो शरीरको तरिकाले चोइस गर्छ। अनि हरेकपल्ट जब हामी शरीरको तरिकाले चुनाव गर्छौँ नि, उहाँ दुखित बन्न सुरु गर्नुहुन्छ। लेनदेनको कुरा आउँछ है त, दिने र लिने कुरामा छोटो बाटो पनि छ, लामो बाटो पनि छ। त्यो लेनदेनको कुरामा आउँदाखेरि पवित्र आत्माले यसो उभिएर हेर्नुहुन्छ, यसले के चुनाव गर्छ। अनि हरेकपल्ट तपाईँले नि परमेश्वरको तरिकाले जब जिउने फैसला गर्नुहुन्छ, तपाईँले पवित्र आत्मालाई खुसी तुल्याउनुहुन्छ, आनन्दित तुल्याउनुहुन्छ। प्रभु येशू 40 दिन उजाड स्थानमा बसेर बाहिर निस्किँदै गर्दाखेरि उहाँ केले भरिएर निस्किनुभयो? शक्तिले भरिएर निस्किनुभयो। पवित्र आत्माको बप्तिस्मा पाउनुभयो मात्र होइन, उहाँ शक्तिले भरिनु भयो। यहाँदेखि तल लैजाउँ भनेको त तर मेरो टाइम सक्यो। येशू प्रभु शक्तिले भरिएको कुरा छ नि मान्छेले केमा चाल पाए भन्दा उहाँले बोलेको वचनमा चाल पाए भनेको छ। येशू प्रभु बोल्दै गर्दाखेरि मान्छेलाई नि अचम्म भयो, यस्तो त कहिले सुनेको थिएन। बोलीमा देखा पर्न सुरु भयो। उहाँले एडभर्टिजमेन्ट गर्नु परेन, हिजो हामीले सिक्दै थियौँ। उहाँको बोलीले नै डेमोन्स्ट्रेट गर्दै थियो उहाँ पवित्र आत्माले भरिनु भएको छ। अनि उहाँको जीवनमा परमेश्वरको शक्तिले भरिएको कुरा चाहिँ आश्चर्य कर्ममा देखा पर्दै थियो। भूत निस्केर गयो सभाघरबाट, सिमोनको सासु जाति भयो। साँझमा मान्छेले रोगीहरू ल्याए, येशू प्रभुले जसको शिरमा पनि हात राख्नुभयो सबै निको हुन सुरु भए। यो शक्ति हो है, म पवित्र आत्माको शक्तिले भरिएको छु भन्नु परेन। तर येशूभित्र त्यो शक्तिले भरिएको कुरा चाहिँ नि मान्छेले आफै चाल पाउन सुरु गरे। तपाईँले पवित्र आत्मासित बस्नु र उहाँको तरिकाले जीवन जिउनुमा चाहिँ तपाईँ होसियार चाहिँ हुनुभयो भनेदेखि नि तपाईँले एडभर्टिजमेन्ट गर्नु पर्दैन आफैलाई। तपाईँ जहाँ पनि जानुहुन्छ नि साधारणभन्दा साधारण मान्छेले पनि चाल पाउँछ तपाईँले केही कुरा बोक्नु भएको छ। तपाईँले के बोक्नु भएको छ? You are carrying the presence of God.
तपाईँ परमेश्वरको उपस्थिति बोकेर हिँड्ने मान्छे बन्नुहुन्छ। तपाईँ परमेश्वरको महिमा बोकेर हिँड्ने मान्छे बन्नुहुन्छ। चर्चको लागि आजको दिन परमेश्वरले बोलाउँदै गरेको कलिङ चाहिँ यो ठाउँमा हो। अनि व्यक्ति र परिवारको रूपमा परमेश्वरले तपाईँलाई बोलाउँदै गरेको कलिङ पनि यो ठाउँमा हो। तर यो सबै चाहिँ केबाट सुरु हुन्छ? पवित्र आत्मालाई इज्जत गर्नुबाट, उहाँसित डराउनुबाट, उहाँलाई सम्मान गर्नुबाट। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ।